दर्शकवृन्द, हामीसँग सुरेश रजक हिजो जुन आन्दोलनको क्रममा उहाँको जुन खाले निधन भयो, त्यसको दुःखको घडीमा आज माइतीघर मण्डलामा पत्रकारहरूको एक खालको जमघट छ। यो शोक सन्तप्त क्षणमा पत्रकारहरूले उहाँको चिर आत्माको शान्तिको कामना गर्दै र सरकार र आन्दोलनकारी दुवै पक्षलाई खबरदारी गर्दै यहाँ ठुलो सङ्ख्यामा यति बेला पत्रकारहरू उपस्थित भएको यो कडीमा हामीसँग नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य भूपराज बस्याल हुनुहुन्छ। उहाँको प्रतिक्रिया हिजोको घटनालाई लिएर के छ भन्ने हामी जान्नेछौँ। स्वागत छ यहाँ।
हस्, धन्यवाद हजुर।
अब जुन किसिमबाट हिजो एकजना हाम्रो सहकर्मीको, एकजना मित्रको जुन किसिमबाट चाहिँ हिजो हत्या नै भयो भनौँ एक किसिमले भन्ने हो भने, यो घटनालाई नेपाल पत्रकार महासङ्घले कसरी लिएको छ, तपाईँ आज सञ्चारकर्मीले कसरी लिनुभएको छ?
यो पटक पटक परिवर्तनका नाममा नेपालमा परिवर्तनका नाममा चाहिँ पटक पटक पत्रकारहरूमाथि नै आक्रमण हुने गरेको छ। यो आक्रमणको विषय जुन पत्रकारमाथि हुने एकजना पत्रकारको मृत्यु हत्या गरियो, जुन हत्या मात्र होइन, विभिन्न सञ्चार गृह जुन अन्नपूर्णको सञ्चार गृहमा तोडफोड भएको छ, हिमालय टेलिभिजनको गाडी तोडफोड भएको छ, एकजना पत्रकारको खुट्टा भाँचिएको छ। जुन पत्रकारमाथि परिवर्तनका नाममा हुने जुन पत्रकारमाथि यो दमन चाहिँ अब चाहिँ पत्रकारहरूले सहेर बस्दैनन्। अब चाहिँ यसरी नै पत्रकारहरूलाई यसरी नै दमन गरियो, पत्रकारमाथिलाई यसरी नै आक्रमण गरियो भने सिङ्गो पत्रकार जगत अब खबरदारीमा उठ्छ। हरेक परिवर्तनको संवाहक बनेको जुन पत्रकारितामाथि पटक पटक यो खालको असुरक्षा, पत्रकारिताको पेसालाई नै पत्रकारको संवाहक बनेका पत्रकारहरूलाई यो खालको अब चाहिँ सह्य हुँदैन। जुन दुवै पक्षबाट जुन हिजोको जुन अराजक आन्दोलनभन्दा पनि अराजक गतिविधिबाट जुन प्रेस जगतमाथि, सिङ्गो प्रेस जगतमाथि जुन परेको जुन क्षति छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु।
जस्तो हिजो चाहिँ जुन किसिमबाट सुरेश रजकले आगो सल्किएर उहाँले चाहिँ मर्नु पर्यो, उहाँको चाहिँ मृत्युवरण भयो, यो घटनाको जिम्मेवारी को हुन्छ? सरकार हुन्छ या आन्दोलनकारी पक्ष हुन्छ? के देख्नुहुन्छ तपाईँ चाहिँ?
यो ठ्याक्कै जिम्मेवारी आन्दोलन हो। आन्दोलनको क्रममा हुने मुठभेड आन्दोलनको दुवैको टार्गेट भनेको पत्रकार हुने गरेको छ। चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष, जुन ढङ्गले आन्दोलनहरू उक्साहट गरिएको हुन्छ त्यो आन्दोलनको सबैको टार्गेट भनेको पत्रकार नै हुने गरेको छ।
हजुर, भनेको यसको चाहिँ घटनाको दोषी भनेको दुवै पक्ष हो, सरकार पनि प्रदर्शनकारी पनि।
यस्तो हो, दुवै पक्ष एक्लै त तपाईँको त्यहाँ कोही पनि दोषी, यो मात्रै दोषी हो भन्नुभन्दा पनि दुवै पक्षबाटै उत्पन्न भएको घटनाले गर्दा प्रेस जगतमाथि जुन परेको समस्या हो यो। त्यसो हुँदाखेरि
यहाँ हेरेर हिँड्नु न।
चाहिँ यो ऊ दोषी भन्नुभन्दा पनि पत्रकारमाथि जुन खालको दुवै पक्ष हेर्नुभयो भने हरेक घटनाहरू चाहिँ तपाईँको जुनसुकै आन्दोलन जुनसुकै परिस्थितिमा पनि पत्रकारहरूले जुन रिपोर्टिङ गरेको त्यही देख्न सकिन्छ। त्यो बिल्डिङमा आगो लाग्नभन्दा पहिला त्यहाँभित्र भएको गतिविधिको रिपोर्टिङ गरिरहेको छ कि ऊ पत्रकार साथीले भनेको त्यो रिपोर्टिङ गर्नको लागि पनि त्यहाँनिर त त्यो रिपोर्टिङ गरेको बाहिर आउँछ, बाहिर आइसकेपछि त उनीहरूलाई पनि तपाईँको एक खालको थ्रेड हुने कुरा हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हरेक कुराहरूलाई अन्दर कुन्दरका कुराहरू बाहिर निकाल्ने क्रममा जुन पत्रकारमाथि दुवै पक्षको जुन टार्गेट हुन्छ यो चाहिँ निन्दनीय छ। यसरी यसले गरो जुन आन्दोलन पक्षबाट चाहिँ दुवै पक्षबाट चाहिँ पत्रकार प्रेसमाथि भएको यो दमन हो, यो दमनको चाहिँ खुलेर विरोध गर्नुपर्छ।
हस्, समय दिनुभयो, आभार छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
माइतीघर मण्डलामा छौँ र हिजो राजावादीको आन्दोलनमा एकजना पत्रकारको मृत्यु पनि भएको छ, अन्य केहीको पनि अब एकदम अवस्था एकदम क्रिटिकल अवस्थामा छ। र त्यसै गरेर चाहिँ अब पत्रकारको चाहिँ अब सुरक्षाको, पत्रकारको चाहिँ अब ज्यानधनको सुरक्षा गर्नु पर्यो भनेर यति बेला चाहिँ माइतीघर मण्डलामा चाहिँ पत्रकारको चाहिँ थोरै आन्दोलन जस्तो पनि भइरहेको छ। र यसै गरी हामी सरसँग जानु। सर, शुभ नाम भनिदिनुहोस् न यहाँको।
मेरो दिवस भण्डारी, सञ्चारकर्मी, बुलन्द सञ्चारको कार्यक्रम प्रस्तुत के छ तपाईँको प्रश्न?
हजुर सर, हजुर सर, हजुर। ठ्याक्कै भनिदिनुहोस्, हिजो पत्रकारमाथि चाहिँ दमन हुनुको कारण के होला सर?
अब हिजो पत्रकारमाथि जुन किसिम होइन दमन गर्न पाइँदैन, तर हिजो दमन भएको छ।
यसरी दमन गर्न पाइन्छ? हजुर
जुन किसिमबाट दमन भएको छ यो अत्यन्तै निन्दनीय छ। विशेषतः यो राजावादी क्याम्प र सरकारवादी क्याम्प हो, यो दुवैको कोप भाजनमा पत्रकार फँसेको देखिन्छ र जुन कारणले गर्दा मृत्युवरण गर्नु परेको देखिन्छ।
हजुर हजुर
मलाई के लाग्छ भने हिजो जुन किसिमबाट सुरेश रजकले शहादत प्राप्त गर्नुभयो, उहाँलाई मारिनेमा राजावादीहरू पनि उत्तिकै जिम्मेवार छन् र सरकार पनि उत्तिकै जिम्मेवार छ। दुईटैको कोप भाजनमा पत्रकार पर्नु भएको छ। त्यो कारणले गर्दा यो घटना अत्यन्तै निन्दनीय छ, खेदजनक छ। म त तपाईँलाई स्मरण गराउन चाहन्छु, पत्रकार मात्रै नेपालमा त्यो एउटा व्यक्ति हो, त्यो एउटा पत्रकारिता गर्ने चाहिँ एउटा सङ्गठन, जुन सङ्गठन हो जसले देशलाई निःशुल्क रूपमा सेवा गरिरहेको छ। तपाईँ हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैतिर सरकारको करमा, सरकारको चाहिँ तलब भत्तामा काम गर्नेहरू छन्। सांसद भन्नुहुन्छ, कर्मचारी भन्नुहुन्छ, पुलिस भन्नुहुन्छ, सेना भन्नुहुन्छ, सबैले सरकारी सेवा सुविधा लिएका छन्। तर पत्रकारले केही लिएको छैन। पत्रकारले निःशुल्क रूपमा देशको लागि आवाज उठाइरहेको छ।
सर ठ्याक्कै भनिदिनुहोस्, पत्रकारमाथि दमन हुनुको कारण के होला सर?
तर आज सबैभन्दा ठुलो कोप भाजनमा, सबैभन्दा ठुलो समस्यामा पत्रकारहरू परिरहेका छन्।
हजुर
पत्रकारहरूमाथि अट्याक भइरहेको छ, पत्रकारहरूमाथि आक्रमण भइरहेको छ।
हजुर,
यो अत्यन्तै खेदजनक छ र म खबरदारी गर्न चाहन्छु, हिजो जुन निर्मल निवासबाट दुर्गा प्रसाईलाई कमान्डर बनाएर जुन किसिमबाट यो आन्दोलनको अराजकता स्थिति सिर्जना भयो, यसको सम्पूर्ण जिम्मेवारी निर्मल निवासले पनि लिनुपर्छ, सरकारले पनि लिनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि लिनुपर्छ भनेर म भन्न चाहन्छु। पत्रकार एउटा सामान्य नागरिकको ज्यान र चाहिँ पूर्व राजा ज्ञानेन्द्रको ज्यान एउटै होइन। एउटा पत्रकारको ज्यानको चाहिँ मूल्य र अनि ज्ञानेन्द्र शाहको चाहिँ ज्यानको मूल्य एउटै होइन। महाराजको चाहिँ अनुकम्पा र आशीर्वाद थाप्नका लागि पत्रकारलाई जिउँदै आगो लगाउने यो खालको षड्यन्त्र, यो खालको चाहिँ अराजकता, यो खालको अपराध हामीले सहन सक्दैनौँ, पत्रकारहरूले सहन सक्दैन। यसका विरुद्धमा डटेर हामीले आवाज उठाउँछौँ। जुनसुकै मूल्य चुकाउन परे पनि अब हामीले छोड्नेवाला छैनौँ, किनकि अब हाम्रो ज्यानको सुरक्षा छैन भने हामीले निःशुल्क रूपमा चाहिँ जनताका पक्षमा कहिलेसम्म आवाज उठाइरहने? यो निकै गम्भीर प्रश्न उठेको छ। त्यो कारणले गर्दा म सम्पूर्ण पत्रकार साथीहरू, आज देशैभरिका पत्रकार साथीहरू आन्दोलित हुनुभएको छ। देशैभरका पत्रकार साथीहरू आज चाहिँ दुखी हुनुहुन्छ, किनकि एउटा पत्रकारले ज्यान गुमाउँदै गर्दा अर्को पत्रकारको मन दुखिरहेको छ।
हिजो कयौँ पत्रकारमाथि पनि अश्रु ग्यास पनि प्रहार भयो सर।
होइन, धेरै किसिमका घटनाहरू विगतमा पनि धेरै किसिमका घटनाहरू पत्रकारहरूमाथि भएका छन्।
हजुर
न पत्रकारको चाहिँ लाइफ इन्सुरेन्स गरिएको छ, न जीवन बिमा गरिएको छ, न चाहिँ समयमा तलब दिने गरिएको छ। म मिडिया मालिकहरूलाई पनि खबरदार गर्न चाहन्छु, तिमीहरूले निःशुल्क रूपमा चाहिँ कुनै क्याम्पको पैसा लिएर पत्रकारहरूलाई दास जसरी बनाउन खोजिरहेका छौ, यसको विरुद्धमा पनि पत्रकारहरूले आवाज उठाउन सक्छन् भन्ने कुरा चाहिँ म मिडिया मालिकहरूलाई पनि खबरदारी गर्न चाहन्छु। महिनौसम्म तलब नदिएर तिमीहरूले दासको रूपमा चाहिँ पत्रकारहरूलाई प्रयोग गरेको चाहिँ हामीलाई प्रशस्त उदाहरणहरू हामीसँग छन्, प्रशस्त प्रमाणहरू हामीसँग छन्। म भास्कर राज कनिकारलाई पनि भन्न चाहन्छु, भास्कर राज कनिकारहरू जस्ताले निर्मल निवासको पैसा खाएर पत्रकारहरूलाई चाहिँ फिल्डमा, राजावादी क्याम्पको फिल्डमा खटाउने र यो व्यवस्था विरुद्ध जसरी प्रयोग गरिरहेका छन्, म भास्कर राज कनिकारहरू जस्ता चाहिँ यो मिडिया मालिक दलालहरूलाई पनि म भन्न चाहन्छु, तिमीहरूको खैरियत छैन, तिमीहरूलाई पनि यो सरकारले नियन्त्रणमा लिएर चाहिँ अब चाहिँ छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र यति मात्रै होइन, नेपालमा धेरै मिडिया मालिकहरू छन् जसले पत्रकारहरूलाई चाहिँ जुन किसिमबाट चाहिँ श्रम शोषण गरिरहेका छन्, यसका विरुद्धमा आम पत्रकार साथीहरूले पनि आवाज उठाउन जरुरी छ। र सरकारलाई पनि म भन्न चाहन्छु, सरकारले कुनै पनि इन्तु किन्तु परन्तु केही नभनिकन हिजो चाहिँ सुरेश रजकलाई उहाँले ज्यान गुमाउनु परेको छ, उहाँले शहादत गर्नु, उहाँको शहादत भएको छ, मृत्युवरण गर्नु परेको छ। यो सरकारको पनि चाहिँ कमजोरीका कारण भएको हो। सरकारले समयमा रिस्क गर्न सकेको भए पत्रकारको ज्यान के भइरहेको छ, पत्रकार चाहिँ भित्र बिल्डिङमा चाहिँ कसरी फसिरहेको छ, आगो लगाएर त केही भएन कि, कुनै अप्रिय घटना त भएन कि भनेर चाहिँ प्रहरीले त्यो खालको निगरानी गरेको भए सम्भवतः उहाँको ज्यान जाने थिएन। तर यसमा सरकारको प्रहरी प्रशासनको पनि कमजोरी देखिएको कारणले गर्दा यसको क्षतिपूर्ति सरकारले पनि दिनुपर्छ। र अरू पत्रकारहरूलाई म त आग्रह गर्न चाहन्छु, सूचना तथा सञ्चार मन्त्रीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्री केपी ओलीलाई पनि भन्न चाहन्छु, सबै पत्रकारहरू जसलाई नेपाल सरकारले सूचना विभागले लाइसेन्स दिएको छ ती सबै पत्रकारहरूको जीवन बिमा सुरक्षित गरिनुपर्छ।
सर, ठ्याक्कै एउटा कुरा भनिदिनुहोस्, हिजो एकजना
र कुनै इन्तु किन्तु परन्तु नभनिकन हिजो जुन सुरेश रजकले चाहिँ ज्यान गुमाउनु भयो उहाँलाई शहीद घोषणा गर्नुपर्छ र सरकारले उचित क्षतिपूर्ति दिनुपर्छ भन्न चाहन्छु।
हजुर, नेपाल पत्रकार महासङ्घ कतिको जिम्मेवार छ सर?
नेपाल पत्रकार महासङ्घले समय समयमा पत्रकारहरू विरुद्ध हुने गरेका ज्यादतीहरू, अत्याचारहरू विरुद्ध एउटा अभिभावकीय भूमिका निर्वाह गरिरहेको छ।
हजुर हजुर,
नेपाल पत्रकार महासङ्घ हामी सबैको अभिभावक हो, जसले पत्रकारहरूको हक हितमा आवाज उठाउँदै आएको छ। र विशेष गरी आज यहाँ नेपाल पत्रकार महासङ्घका विभिन्न पदाधिकारीहरूदेखि लिएर नेपाल पत्रकार महासङ्घमा आबद्ध पत्रकारको हक हितमा जुन खालको आवाज हिजो आज सुनिएको छ, यसले गर्दा अभिभावकीय भूमिकामा नेपाल पत्रकार महासङ्घ जहिले पनि छ भन्ने हामीलाई लागेको छ।
Okay, thank sir.
Thank you, thank you.
यो युद्ध र यो फरक खालको प्रकोप लगायतका बिटहरूमा काम गर्ने रिपोर्टरलाई चाहिँ पत्रकार, क्यामेराम्यान जो पनि सञ्चारकर्मी हुनुहुन्छ, अन्तर्राष्ट्रिय अभ्यास हेर्ने भने फरक किसिमका सुरक्षा कवचहरू, ज्याकेटहरू, हेलमेटहरू विभिन्न किसिमका प्रदान गरिन्छ। तर हाम्रो देशमा मिडियाको यत्रो अभ्यास भइसक्दा पनि अझै पनि एउटा श्रमजीवी पत्रकारलाई सहज ढङ्गबाट चाहिँ उपकरणहरू दिने यो खालको चाहिँ छैन, होइन?
प्रचलन छैन।
त्यो असम्भव कुरा पनि होइन, सम्भव कुरा हो, तर त्यो नगरिएको अवस्था छ। गर्दाखेरि म सबैलाई यो आग्रह गर्छु कि आधारभूत बिमा यो सबै पत्रकारहरूको गरिदिउँ, सेफ्टी फर्स्ट, त्यसपछि बिमा, यी सबै कुरा गर्नुपर्छ। र हामीले पनि यो घटना हुँदाखेरि बोल्ने र पछि सुस्ताउने गर्नु भएन। र हिजो देखिएको अर्को घटना के हो भन्दाखेरि धेरैजसो मूलधारका मिडियाहरूमा आक्रमण भएको छ र यो आन्दोलनको माहौलै यस्तो हुन्छ कि उनीहरूको विरुद्धमा प्रश्न सोध्ने अथवा मिडियाको त कामै अपोजिसन प्रश्न हुन्छ। तर चाहिँ हिजो धेरै मूलधारका मिडियाहरू र त्यहाँ खटिएका स्थलमा खटिएका पत्रकारहरूमाथि पनि आक्रमणको प्रयास भएका छन्। धेरै मिडियामा तोडफोड भएको छ। मिडिया संवाहक हो, सूचना सम्प्रेषणकर्ता हो, ऊ कसैको पक्ष विपक्ष हुँदैन। त्यसैले जुनसुकै विचारधारा, जुनसुकै विरोध प्रदर्शन गर्न लागेका हरेक तह र तब्काका मान्छेलाई मेरो एउटै अनुरोध छ कि कसैले पनि मिडियामाथि आक्रमण नगर्नुहोस्, मिडिया पक्षधर होइन।
सर, एउटा कुरा, जस्तै हिजो पत्रकारमाथि जुन एउटा त्यो घटना भयो, यो खास घटना पत्रकारमाथि चाहिँ यो यसरी चाहिँ यो जुन हानियो, जुन उहाँको चाहिँ निधन पनि भयो होइन, यो खास कारण के थियो होला? पत्रकारमाथि चाहिँ यसरी चाहिँ हमला गर्नुपर्ने कारण किन सर?
सम्भवतः हामीसँगै हिजो तपाईँ पनि फिल्डमा हुनुहुन्थ्यो होला।
एकदम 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 हजुर
अब आगलागी भयो, अब आज बाहिर रहेको भिडियो हेर्दाखेरि त अब त्यो सटर तानिएको अनि चाहिँ चेन गेट पनि चापी लगाइएको जस्तो खालको भिडियो देखिएको छ।
हजुर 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 देखियो, हजुर
हामी पनि हिजो त्यही फिल्डमा थियौँ र त्यो सुरुमा टपमा माथि आगो लागेको थियो।
हजुर सर, हजुर हजुर
सम्भवतः माथि लाग्दाखेरि नै प्रहरीले चाहिँ त्यहाँ गएर त्यहाँ कोही छन् कि छैनन्, यदि कोही छन् भने त्यहाँ पत्रकार मात्रै हुन सक्थेनन्, अन्य सर्वसाधारण पनि हुन सक्थे, त्यही घरका मानिसहरू पनि हुन सक्थे।
हजुर हजुर
कम्तीमा प्रहरीले समयमा उद्धार गरिदिएको भए सहज हुन्थ्यो। तर परिस्थिति कस्तो बन्यो भन्दाखेरि दमकल आएर पानी हालिसकेपछि मात्रै बल्ल चाहिँ प्रहरी गएर चाहिँ हेर्ने अवस्था बन्यो।
सर,
त्योसम्म त धेरै कुरा बिग्रिरहेको रहेछ। हामीले एउटा होनार पत्रकार गुमाउनु पर्ने परिस्थिति बनेको रहेछ।
हजुर सर।
गर्दा मूल कारण चाहिँ सुरक्षा संयन्त्रको ढिलो उद्धार, ढिलो रेस्क्यु नै मैले प्रमुख कारण ठान्दछु।
सर, हिजो राजावादीको आन्दोलनमा त्यो खालको एउटा घटना भयो, कतिजना व्यक्तिहरू मरे? एकजना पत्रकार सहित 3 जनाको कुरा आएको छ।
अब हालसम्म प्रहरीले जानकारी गराएको चाहिँ तपाईँले भनेकै तथ्याङ्क छ।
हजुर
एकजना किर्तिपुरका
मर्जन हजुर
महर्जन नाम थरका व्यक्तिको मृत्यु भएको छ, त्यस्तै एकजना एभिन्युज कर्मी रजकजीको मृत्यु भएको छ, त्यस्तै थप एकजना चाहिँ भन्ने कुरो छ र धेरैजना घाइते भएका छन्।
हजुर
गर्दाखेरि आन्दोलन नियन्त्रित त हुँदैन, यो हामीले कल्पना गरे जस्तो यसरी।
हजुर। राजावादीले के भनिरहेछन् भन्दाखेरि अब राज संस्था नफर्केसम्म हामी आन्दोलन कन्टिन्यू गर्छौँ।
अब त्यो त उहाँहरूको विचारको कुरा भयो। हेर्नुहोस्, हामी सञ्चारकर्मीले कसैले के गरोस् यो नगरोस्, हाम्रो त्यो हामीले भन्ने कुरा पनि होइन, त्यो हाम्रो क्षेत्राधिकारको कुरा पनि होइन।
हजुर हजुर
मात्रै हाम्रो ध्यान एउटै हो कि हामी सूचना सम्प्रेषण गर्छौँ, हामी संवाहक हौँ, हामी जनतालाई हरेक गतिविधिको जानकारी गराउँछौँ।
हजुर हजुर हजुर
तर मिडिया हाउसले, सरोकारवाला निकायहरूले र सरकारका सम्बद्ध सुरक्षा निकाय प्रशासनले चाहिँ हामी सञ्चारकर्मीलाई चाहिँ सुरक्षित महसुस गराउनु पर्यो।
गराउनु पर्यो।
सूचना प्रवाह त हामी गरि नै हाल्छौँ,
हामी गरिरहेछौँ, हामी चाहिँ निष्पक्ष काम गर्छौँ, हामी निष्पक्ष काम गरिरहेछौँ, हामीलाई चाहिँ हाम्रो ज्यान धनको सुरक्षा गरिदिनु पर्यो आन्दोलनमा, यही भन्न चाहनुहुन्छ?
निष्पक्ष काम गर्छौँ मात्रै। यति हो हाम्रो माग, यतिमै।
Okay, thank you so much.
हस्, धन्यवाद।
Okay.
हस्।
यदि लोकतान्त्रिक सरकार हो, गणतान्त्रिक सरकार हो, हामी लोकतन्त्रवादी हौँ। किनभने 62-63मा त पापडबाट नेपाल पत्रकार महासङ्घको तर्फबाट हामी पनि हिँड्यौँ। अहिलेका गृहमन्त्री रमेश लेखक त्यस बेला नेपाल बार एसोसिएसनको उहाँ मेम्बर हो, उहाँ लयर पनि हो, अधिवक्ता पनि हो, कानुनको विद्यार्थी हो। त तपाईँ हामी सँगै सडकमा आएर आज हामीले लोकतन्त्र ल्याएको हो। तपाईँहरू त पटक पटकमा कुर्सीमा हुनुहुन्छ, तपाईँहरू त पाउनु भएकै होला सम्मान, पुगेको छैन। पत्रकारलाई खै हाम्रो भूमिकाको सम्मान खै लोकतन्त्रमा? यदि तपाईँहरू सम्मान गर्न चाहनुहुन्छ भने तमाम नेपालका जति पनि पत्रकार छौँ हामी सबैको जीवन बिमाको लागि अहिलेको सरकारले पहल गरोस्, यो म आग्रह गर्न चाहन्छु।
पटक पटक तपाईँको आक्रमण भइरहेको हुन्छ क्या, तपाईँको चाहे राज्यबाट होस् चाहे तपाईँको अरू गतिविधिबाट होस्, पटक पटक तपाईँको आक्रमण भइरहेको हुन्छ क्या। यो आक्रमणलाई चाहिँ हामीले कसरी लिन सकिन्छ त? हामीले खिच्नै पाउँदैन, हामीले स्वतन्त्र पत्रकार भनेको छौँ, तर स्वतन्त्र तरिकाले खिच्नै पाउँदैनौँ क्या।
यस्तो छ क्या, यो के भन्छ भने सत्य त तितै हुन्छ नि।
तपाईँले अझ अर्को पनि कतिको याद गर्नुभएको छ, जसले अलि बढी सत्य समाचारहरू निकालिरहेको हुन्छ उनीहरू अझ बढी निशानामा पर्छ। हिजो माओवादीको द्वन्द्वकालमा पनि पत्रकार मारि, धेरै पछि गाडेको पत्रकारको चाहिँ अस्थिपञ्जर निकाल्नु पर्यो। हिजोको घटनामा पनि हेर्नु जलेर खरानी भएको छ। त्यस कारणले गर्दाखेरि जो सत्य बोल्छ, जो निष्ठावान हुन्छ, तिनीहरू नै निशानामा पर्ने गरेका छन्। किनभने त्यो उनीहरूलाई सत्य पच्दैन, यथार्थ पच्दैन। अहिले हुनसक्छ यो तमाम पत्रकारहरूको जीवन बिमाको लागि पहल गर सरकार, सुरेश रजकलाई शहीद घोषणा गर सरकार भनेकै कसै कसैलाई सरकारसँग जोडिएकालाई मन नपर्ला, मलाई नै पनि यसले किन बढी बोलेको भन्न सक्छन्। त्यसले गर्दाखेरि सत्य नपचेको हो, तर हामी आफ्नो कर्तव्य बोधबाट चाहिँ पछि हट्नु हुँदैन।
हिजोकै घटना हेरिरहँदाखेरि पटक पटक प्रहरीलाई हाम्रो साथी छ त्यो बिल्डिङमा, त्यो साथीलाई चाहिँ चुकाउनु पर्यो भन्दाखेरि प्रहरीले चाहिँ वास्ता नगरेको भन्ने कुरा पनि आएको छ क्या।
अब यो तपाईँले फेरि अर्को मलाई प्रश्न गर्नुभयो है, म यहाँ अलिकति कुरा राखिहाल्छु ल। सरकारले अहिले के भनिरहेछ भन्दाखेरि जुन गोली चलाइयो, एकजना 29 वर्षका युवा किर्तिपुरका, उनी मरिसके होइन, ज्यान गइसक्यो गोली लागेर। त्यो झुन्डाउँदै लाँदाखेरि हामी पनि त्यहीँ थियौँ। सरकार के भन्दैछ भने डेट एक्सपायर सयौँ अश्रु ग्यासको सेल चाहिँ हामीले भिड उत्तेजित भयो नियन्त्रण गर्न चलाएको, गोली पनि त्यसैले चलाएको भन्दैछ होइन। अब एकदमै है यहाँनिर प्रश्न छ, भाटभटेनीमा लुटपाट हुन्छ, भाटभटेनीका साहुले पटक पटक प्रहरी बोलाउँछन्, प्रहरी त्यहाँ पुग्दैन। समाजवादीको पार्टी कार्यालयमा आगजनी हुन्छ, घनश्याम भूषाल लगायत सबै बोल्दैछन्, पटक पटक सुरक्षाकर्मीलाई तीको त्यहाँ 200-300 मिटरमा प्रहरी पुग्दैन। मिडिया हाउसमा अट्याक हुन्छ, मिडिया हाउसले प्रहरी बोलाउँदा त्यहाँ पुग्दैनन्। एबी न्युज टेलिभिजनका चेयरपर्सन भास्करराज राजकर्णिकारले भन्दै थिए, मैले पटक पटक आइजीलाई मैले सम्पर्क गरेँ, काठमाडौँका सिडिओलाई मेसेज पठाएँ, व्यवस्था गरियो, त्यहाँ प्रहरी पुग्दैन। हेर्नुहोस् है, जहाँ त्यो अर्को जडीबुटीमा जुन आगजनी भयो त्यसका हाकिम नेपाल सरकारकै हुन्, उनी भन्छन् पटक पटक प्रहरी बोलाइयो, आगजनी खरानी हुन्जेलसम्म पनि प्रहरी आएन, त्यहाँ पनि प्रहरी पुग्दैन।